हेलो, स्क्रिन सेयर भएछ, भोइस आएको छ कि नै?
आएको छ म्याम।
ओके, आज हामी सम ग्यासेसको बारेमा, तिमीहरूकोमा कुन कुन ग्यास छ थाहा छ नि च्याप्टरमा?
ब्लक हानिहाल्नु त आदित्य झालाई।
सिट गइसकेछ। हिजो यस्तै ब्लक हान्दाखेरि अर्कै मान्छे ब्लक भएछ कि बिचरा। नाम हेरिहाल है, अर्कोचोटि आए पनि गरिहाल्छ। हाम्रो स्कुल भन्न है, 10 क्लासमा चाहिँ दुईटा ग्यास छ है। एउटा के छ CO2, यसलाई के भन्छौँ हामीले? कार्बन डाइअक्साइड भन्छौँ है त, कार्बन डाइअक्साइड। अर्को के छ? NH3, ammonia. Ammonia को फटा छ एउटा एमोनिया हुन्छ है त। अब चाहिँ हामीले एमोनिया भनेको चाहिँ कसरी बन्छ भनेर पनि घरिघरि चाहिँ सोध्न सक्छ है त। एमोनिया भनेको एउटा नाइट्रोजन आयन हुन्छ होइन, नाइट्रोजन र के हुन्छ हाम्रो हाइड्रोजन मिक्स, त्यो इक्जाममा हान्छस् केटा, भागिसकेछ क्या। एमोनिया हुन्छ है। नाइट्रोजन भनेको के हो हाम्रो? N2 हुन्छ प्लस हाइड्रोजन भनेको H2 हुन्छ है। हामीले चाहिँ होइन जस्तै आइरनलाई Fe लेख्छौँ नि हो, अनि धेरैवटालाई चाहिँ के गर्छौँ हामीले H2 H2 राख्छौँ है। एउटा के हुन्छ H2 राख्छौँ, I2लाई पनि आयोडिनलाई पनि के गर्छौँ हामीले I2 लेख्छौँ, क्लोरिनलाई पनि I2 लेख्छौँ है। अनि चाहिँ क्लोरिनहरूलाई पनि I2 लेख्छौँ, अनि ब्रोमिनहरूलाई पनि I2 लेख्छौँ है। अरू के हुन्छ 7वटा हुन्थ्यो है, 1 2 3 4, एउटा O2लाई पनि O2 लेख्छौँ, अक्सिजनलाई पनि O2 लेख्छौँ र नाइट्रोजनलाई पनि O2 लेख्छौँ। रियाक्सनमा हुँदाखेरि चाहिँ होइन, हजुर
क्लोरिन दुईटा भयो म्याम। क्लोरिन दुईटा भयो।
ए ओके ल केही भएन। 1 2 3 4 5 6, अझ एउटा के फ्लोरिन हो है त। फ्लोरिन कसरी लेख्छौँ? एफएल लेख्छौँ होइन।
तपाईँ गु खानु।
फ्लोरिनको पनि नि, फ्लोरिनको पनि तल कति हुन्छ हाम्रो? 2 हुन्छ है। 1 2 3 4 5 6 6। यो हल्ला गर्ने मान्छे त फेलै भइदियो हुन्थ्यो, जिन्दगी इक्जामै दिन नपाए हुन्थ्यो यस्तो मान्छेले त, थाहा हुन्छ बल्ल।
भाग्यो म्याम, भाग्यो।
टर्चहरू आँट छ भने अगाडि आएर हल्ला गर्न, गोदी भेटेर पिट्छ।
ल गरिरहेको छु।
कहाँ छौ भाइ? कुन ठाउँ हो? कुन स्कुल पढ्छौ तिमी?
सोफिया, सोफिया।
बेइज्जती। क्लोरिनको F2 हुन्छ है। यो चाहिँ यति चाहिँ जानेको राम्रो हुन्छ है। नाइट्रोजन र हाइड्रोजन भन्दाखेरि एन र एच मात्रै जोड्यो भने चाहिँ निस्किँदैन। अब यहाँ के हुन्छ भन्दाखेरि हामीले ब्यालेन्स गराउनु पर्छ नि हो। नाइट्रोजनको अब नाइट्रोजन र के हुन्छ हाइड्रोजन हुन्छ है त। यसको नाइट्रोजनको भ्यालेन्सी कति हुन्छ? नाइट्रोजनको भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ है। ए मम्मी आउनुभयो। हाइड्रोजनको कति हुन्छ हाम्रो? 1 हुन्छ है त। त्यही भएर हामीले के गर्छौँ? क्रिस क्रस गर्छौँ। एनको कतिवटा हुन्छ? एउटा मात्रै हुन्छ। एचको कतिवटा हुन्छ? 3टा हुन्छ। त्यही भएर हामीले के लेख्छौँ? NH3 लेख्छौँ है त। हाम्रो एमोनियाको कति हुँदो रहेछ? NH3 रहेछ है त। तर यहाँ त मिलेन नि त नि, हो कि होइन? अब यहाँ के गर्छौँ? यहाँ 3 छ, एउटामा 2 छ हो। अब ब्यालेन्स गर्छौँ। यता 2 लेभल गऱ्यो भने चाहिँ यो कति हुन्छ? 2 3 छ 6 हुन्छ। यो चाहिँ कति हुन्छ? 3 हुन्छ। 3 2 जा 6। एन र एन कतिवटा छ यहाँ? दुईटा छ है, N2 हुन्छ। अनि एच चाहिँ कतिवटा छ यहाँ? 6वटा हुन्छ है त। यति चाहिँ थाहा हुनुपर्छ है। अब अब हाम्रो क्लास यो 10 क्लासको चाहिँ एउटा युरिया भन्ने छ नि हो। युरिया भन्ने चाहिँ कसरी चाहिँ आउँछ भन्दाखेरि हाम्रो 10 क्लासको जुन ग्यास छ नि हो, कस्तो पापी मान्छे यार, CO2 र NH3 भयो भने चाहिँ के हुन्छ हाम्रो युरिया भन्छ। कसरी गराउँछौँ भन्दाखेरि युरियाको स्ट्रक्चर थाहा छ तिमीहरूलाई? NH2 है, C double bond O NH2 लेख्छौँ है, नत्र आउँदैन, यसरी लेख्न आउँदैन भने NH2 CO NH2 भनेको चाहिँ हाम्रो युरिया हो है त। तिमीहरूको युरियाको स्ट्रक्चर पनि आउन सक्छ है। युरिया कसरी बन्छ भन्दाखेरि चाहिँ जब हाम्रो नाइट्रोजन र हाम्रो कार्बन डाइअक्साइड है त, क्लासको च्याप्टर हो नि, एउटा नाइट्रोजन ग्यास हो, एउटा कार्बन डाइअक्साइड ग्यास हो। यो चाहिँ नाइट्रोजन चाहिँ दुईवटा चाहिन्छ है हामीलाई। अब यसको चाहिँ NH यता कतिवटा छ हामीसँग? 6वटा छ नि हो। यता NH2 CO NH2 है। यहाँ पनि कतिवटा भयो? यहाँ दुईटा, चारवटा भयो। प्लस यहाँ ओ कतिवटा छ? यहाँ दुईटा छ होइन, ओ ओ थियो, एउटा ओ त यहाँ भयो होइन। अब अर्को ओ कहाँ जान्छ भन्दाखेरि H2O हुन्छ है त। यो चाहिँ हाम्रो रियाक्सन हो है त। युरियाको रियाक्सन लेख भन्यो भने के लेख्नुपर्छ? 2 एमोनिया प्लस एउटा CO3 2 भयो भने चाहिँ के हुन्छ? युरिया प्लस वाटर भन्छ। ब्यालेन्स पनि गराउनु पर्यो है। अनि एउटा कुरा ध्यान दिए है, यदि तिमीहरूलाई ब्यालेन्स एकदमै राम्रोसँग आउँछ भने मात्रै यस्तो 2 1 3 यस्तो यस्तो लेख्ने हो। ब्यालेन्समा झुक्किन्छ भने सकेसम्म नलेख है त। आउँछ भने राइटै लेख्नुपर्छ, रङ लेख्यो भने मार्क्स काट्न पाइन्छ। अलिकति ब्यालेन्स अनब्यालेन्स छ भने 0.5 जति पाइएला, रङ छ भने चट्टै काट्न पाइन्छ। त्यही भएर चाहिँ ब्यालेन्स एकदम पर्फेक्ट छ भने मात्रै याद गर्ने है। दुईवटा एमोनिया र एउटा CO2 गऱ्यो भने यहाँ NH3 छ नि, दुईचोटि छ नि, तर के लेख्छौँ? NH2 NH2 गर्छ भने यहाँ CO2 एकचोटि छ नि हो, यहाँ चाहिँ CO मात्रै लेख्छौँ है। एउटा एउटा घटिरहेछ नि हो, यहाँ दुईटाबाट दुईटा घटिरहेछ, यहाँबाट एउटा घटिरहेछ, त्यही भएर यहाँ H2 र O आउँछ। केही बुझ्यौ कि नै? यो चाहिँ रियाक्सन याद गर्नुपर्छ है। अब ग्यासको बारेमा पनि पढ्नुपर्छ है, के के खालको आउँछ, एउटा च्याप्टर दिएको हुन्छ है, अनि फेरि गराउ भनेर यो कुन ग्यास हो भनेर चाहिँ दिएको हुन्छ। अब हिट नचाहिने भनेको कुन वाला हो तिमीहरूको ग्यासमा? हिट नचाहिने ग्यास कुन हो? हिट नचाहिने ग्यास कुन हो भन्छु। CO2 लाई हिट चाहिन्छ कि एमोनियालाई हिट चाहिन्छ?
एमोनियालाई।
यसलाई चाहिँ हिट चाहिँदैन है त। अब यहाँ चाहिँ के छ, तिमीहरूको 8 क्लासवालामा चाहिँ, सरी 9 क्लासमा चाहिँ डिस्प्लेसमेन्ट अफ वाटर हुन्थ्यो है। यसलाई चाहिँ अलिक गतिलो भएन, यसलाई के भन्छ हामीले? डेलिभरी ट्युब भन्छ। अनि यतापट्टि चाहिँ अलिक तलतिर पुऱ्याएको हुन्छ है। यसमा चाहिँ एउटा लिक्विड हुन्छ, एउटा चाहिँ के राखेको हुन्छ थाहा छ? चुनढुङ्गा भन्ने के हो थाहा छ तिमीहरूलाई?
Limestone ma'am.
यो पनि याद गरिहाल है, यहाँ लेखिहाल है कतै। लाइमस्टोन भनेको क्याल्सियम कार्बन डाइअक्साइड, ए सरी क्याल्सियम कार्बोनेट हो है, यो लेखिहाल है कतै। लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेट हो। क्याल्सियम कार्बोनेट भनेको के लेख्छौँ हामीले? क्याल्सियमको Ca हुन्छ, कार्बोनेटको CO3 हुन्छ, भ्यालेन्सी 2 2 हुन्छ, काटिन्छ। तिमीहरूलाई भ्यालेन्सी एकदम घोक्नु चाहिँ खासमा पर्ने हो कि, र अब लास्ट लास्टमा अब यिनीहरू मोलिकुलर फर्मुला घोक्नु है। लाइमस्टोन भनेको क्याल्सियम कार्बोनेट हुन्छ, यसको CaCO3 हुन्छ। अर्को लाइम, क्विक लाइम भन्ने हुन्छ है, क्विक लाइम भन्छ। क्विक लाइम भन्ने चाहिँ के हो? हाम्रो क्याल्सियम अक्साइड हो। यसलाई के भन्छ हामीले? क्याल्सियम अक्साइड भनेको चाहिँ क्विक लाइम हो है। अनि अर्को आउँछ CaOH2। CaOH2 भनेको चाहिँ के हो? हाम्रो लाइम वाटर भन्छौँ है। यसलाई के भन्छौँ? लाइम वाटर भन्छ। यसको नाम चाहिँ के हो? क्याल्सियम हाइड्रोअक्साइड हो है। यसमा नझुक्किनु है, क्याल्सियम हाइड्रोअक्साइड यिनीहरू हामीलाई चाहिन्छ है। अब चाहिँ एमोनिया र यो दुईटा खालको उस्तै उस्तै खालको छ, धेरै गाह्रो छैन है त। कार्बन डाइअक्साइड गराउनको लागि है, CO2 gas गराउनको लागि हामीलाई के के चाहिन्छ भन त ल। एउटा लाइमस्टोन, Limestone भनेको क्याल्सियम कार्बोनेट र के चाहिन्छ?
HCO3।
एउटा एसिड चाहिन्छ है, थाहा छ? डाइल्युट हाइड्रोक्लोरिक एसिड राख्छौँ है हामीले। अनि यहाँबाट के बन्छ? एउटा क्याल्सियम क्लोराइड बन्छ है। अर्को के बन्छ भन्दाखेरि H2CO3 बन्छ, H2O plus CO2। यसलाई याद गर्ने तरिका पनि सिकाइदिन्छु है, पहिला यहाँ सर लेखिहाल्छु। अर्को एमोनिया भनेको के हो? एमोनियाको कसरी बन्छ? NH3 को एमोनिया भनेको चाहिँ फेरि एमोनियम क्लोराइड, एमोनियम क्लोराइड र के जोड्छौँ भन्दाखेरि क्याल्सियम ए के अरे लाइम वाटर जोड्छौँ है त। एमोनियम क्लोराइड र लाइम वाटर जोड्यौँ भने चाहिँ हाम्रो के हुन्छ? क्याल्सियम क्लोराइड र H2O water र के पनि बन्छ भन्दाखेरि यहाँ जे चाहिएको छ NH3 चाहिन्छ है त। यहाँ क्याल्सियम क्लोराइड र क्याल्सियम क्लोराइड, वाटर र वाटर, अनि यहाँ के बन्छ?
म्याम,
CO2 मा चाहिँ हजुर
के अरे नेपाल अनलाइन स्कुलबाट म्यासेज आएको छ, एकछिन क्लास रोकिदिनु भनेर।
ए हो र, किन होला है?
हजुर।
फेको म्याम, फेको हच्छ। कस्तो प्र्याङ्क हानेर।
ल त्यसलाई उडाउनु पर्छ है त। ल ल है ल, अब हामीले के गर्छौँ? लाइमस्टोन भनेको के हो? CaCO3 र के जोड्छौँ रे हामीले? HCl जोड्छौँ है त। CO2 गराउनको लागि CaCO3 र HCl। अब यहाँ हेर है, हामीले डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्ने थाहा छ कि नै तिमीहरूलाई? AB plus B AB plus CD भयो भने चाहिँ है, हजुर भन।
ma'am, एकजनालाई रिमुभ गर्नुभयो रहेछ हौ तपाईँले, ग्रुपमा बोलाएको बोलाएकै छ।
ए आज त मैले कसैलाई रिमुभै गरेको छैन त। ए भगवान्, यहीँ छौ त तिमी, कसरी रिमुभ भएर? अब गरिदिन्छु अहिले थाहा हुन्छ। सोफिन लामिछाने भनेको अस्ति पनि ए होइन, अस्ति भागेको होला सायद। हेर है, डिस्टर्ब नगर है, त्यहीँ छ अनलाइन त्यत्तिकै भन्छ। एबी प्लस, तिमीहरू च्याट नहेर है त, रियल मान्छे हटे पनि छोड, रियल मान्छे हटे पनि छोड बाल्नु त्यो।
म्याम।
अब हाम्रो चाहिँ यो डबल डिस्प्लेसमेन्ट भन्दाखेरि एउटा बी र सी वाला भन्छ है, एउटा बिसी भन्छ, अनि अर्को के भन्छ हाम्रो ए र सरी सी र बी भन्छ। हाम्रो यो प्लस प्लसवाला हुन्छ नि, एउटा ए र डी भन्छ, अनि के वाला बन्छ भन्दाखेरि सी र बी वाला बन्छ है त। सुरुमा भएको सुरुमा लेख्नुपर्छ है, यो दुईटा भित्रको दुईटा बन्छ नि बाहिरको दुईटा, यसलाई चाहिँ हामीले के भन्छौँ? डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। अब यहाँबाट पनि त्यस्तै गराउने कोसिस गर, यो बुझाउने कोसिस है। तिमीहरूले घोकै छौ भने घोकिहाल होइन, आजसम्म घोकेन भने यहाँ हेर, यहाँ के छ? क्याल्सियम र क्लोराइड छ है, क्याल्सियम छ अनि क्लोराइडको आयन छ होइन। अब ए र डी हो नि त नि, त्यही भएर क्याल्सियमको लेख्ने सिम्बोल, क्लोराइडको लेख्ने सिम्बोल। यसको हाम्रो भ्यालेन्सी कति हुन्छ? क्याल्सियम भनेको 20 नम्बरमा हुन्छ, यसको भ्यालेन्सी 2 हुन्छ। क्लोराइड भनेको 17 नम्बरमा हुन्छ, यसको भ्यालेन्सी हाम्रो 1 हुन्छ। भ्यालेन्सी चाहिँ अबसम्म चाहिँ थाहा छैन भने चाहिँ लाज हुन्छ है। क्याल्सियम कति छ? सिए तल 1 हुन्छ, सिएलको तल 2 हुन्छ, भनेपछि कति रहेछ? CaCl2। यसमा के लेख्नु पर्यो? CaCl2। अब हेर त, यहाँ त क्लोराइडको 2 आयो नि हो, यहाँ त छैन नि हो। अब के गर्छौँ, यहाँ 2 राखिदिन्छौँ है त। अब यो दुईटाको हेर, यहाँ के छ? एउटा H2 र CO3 भन्छ नि हो, यहाँ प्लस के गर्न मिल्छ? H2 अनि CO3।
यो चाहिँ उत्तिखेर डिसोसिएट हुन्छ, मतलब एउटा चाहिँ के बनिदिन्छ, H2O बनिदिन्छ, प्लस अर्को चाहिँ यताको तिनवटा ओबाट एउटा ओ गयो भने यहाँ दुईवटा ओ बाँकी रह्यो नि हो, यहाँबाट चाहिँ के बाँकी रहन्छ, CO2 मात्रै बाँकी रहन्छ है। अब के लेख्न मिल्छ भन्दाखेरि पहिला सुरुमा यस्तो लेख्ने, प्लस HCl भनेको क्याल्सियम कार्बोनेट भनेको के हो, CaCl2 हुन्छ हो। CaCl मात्र लेख्ने होइन है, CaCl2 हो कि CaCl3 हो भन्नको लागि झुक्कियो भने चाहिँ यसरी क्रिस क्रस मेथडबाट हामीले मोलिकुलर फर्मुला निकाल्छौँ। प्लस अर्को के हुन्छ अरे यहाँ, यो र यो हो, अनि यो र यो हो। हाइड्रोजनको कति हुन्छ, 1 हुन्छ भ्यालेन्सी होइन। कार्बन डाइअक्साइडको कति, कार्बोनेटको कति हुन्छ यहाँ, 2 हुन्छ। अब यहाँलाई ब्यालेन्स गर्नुपर्छ है त। CaCO3 plus HCl, यसलाई चाहिँ CaCl2, अनि यसलाई डिसोसिएट पनि गर। यहाँ के हुन्छ अरे, H2CO3 चाहिँ चेन्ज भएर चाहिँ H2O र CO2 मा चाहिँ गएर बस्दिन्छ है। अब यहाँ ब्यालेन्स गराउने, यहाँ H कतिवटा छ, दुईटा, यहाँ त एउटा मात्रै छ। अनि Cl कतिवटा छ, यहाँ दुईटा, यो H पनि दुईटा हो, Cl पनि दुईटा हो। Ca कतिवटा छ, यहाँ एउटा छ, मिलिरहेछ। Cl कतिवटा छ, दुईटा छ, यसमा पनि दुईटा छ, यसमा पनि दुईटा छ, मिलिरहेछ। H2 कतिवटा छ, यसमा दुईटा छ, मिलिरहेछ। O कतिवटा छ, एउटा यता एउटा O छ, यता दुईटा छ, भनेपछि टोटल कतिवटा छ, थ्रीवटा, यहाँ थ्रीवटा छ। अनि बाँकी रह्यो के छ, एउटा C छ, यता C छ होइन। अब यो घोक्ने तरिका चुनढुङ्गा है, CaCO3 सँग चाहिँ दुईचोटि चाहिँ डाइल्युट HCl राखिदियो भने चाहिँ के बन्दो रहेछ, एउटा चाहिँ क्याल्सियम क्लोराइड बन्दो रहेछ, अनि वाटर र के बन्दो रहेछ अर्को कार्बन डाइअक्साइड बन्दो रहेछ है त। बुझ्यौ कि नै यो? अब कसैलाई यो अलिक पहिले पढेको भए चाहिँ याद हुन्छ, अब लास्ट मोमेन्टमा थाहा नहुन पनि सक्छ है। यो चाहिँ घोक्नु पर्यो है। Calcium carbonate plus dilute HCl जोडेर राख्यो भने चाहिँ के बन्दो रहेछ, CaCl2 plus H2O plus CO2। अब फिगरमा जाँदाखेरि यहाँ लिक्विड हो नि, HCl भनेको त के हाम्रो लिक्विड हो नि हो। लिक्विड चाहिँ हामीले केमा राखिदिन्छौँ, एउटा भाँडामा राखिदिन्छौँ है त। यहाँ कर्क गराउनु पर्छ है खासमा, कर्क भनेको चाहिँ एयर टाइट होस् भन्नको लागि। अनि यहाँदेखि चाहिँ के जान्छ अरे हाम्रो डेलिभरी ट्युब जान्छ है। डेलिभरी ट्युबले चाहिँ के गर्छ, एउटा तिमीहरूको चाहिँ कपीमा ध्यान दिनु है, लाइन बनाउँदाखेरि हावामा उडेको नगराउनु, एउटै लाइनको तल चाहिँ हेत्तेरिको लाइनै छड्के भयो, एउटै लाइन हुन्छ नि कपीमा त लाइन तानेको हुन्छ नि हो, एउटै लाइनको तल चाहिँ गराउनु है, नत्र चाहिँ हावामा उडेको बाङ्गोटिङ्गो गराउन पाइँदैन। अब यो के हुन्छ भन्दाखेरि यो के हो, यहाँबाट के आउँछ, झोल कुरा के छ यहाँबाट, यहाँ थिस्टल फनलबाट के राख्छौँ हामीले, HCl राख्छौँ है। के राख्छौँ, लिक्विडवाला राख्छौँ। लिक्विड भनेको हाम्रो हाइड्रोक्लोरिक एसिड भन्छौँ। HCl भनेको के हो, हाइड्रोक्लोरिक एसिड। तल चाहिँ के को चुनढुङ्गा भनेको हाम्रो यहाँ क्याल्सियम कार्बोनेटको होइन, पहिलेदेखि चाहिँ हामीले के गरिदिन्छौँ, क्याल्सियम कार्बोनेट राखिदिएको हुन्छ। अब यो दुइटा रियाक्ट गरेपछि एउटा के भन्छ, CaCl2, CaCl2 यहीँ बस्दिन्छ, वाटर पनि यहीँ बस्दिन्छ। अब उड्ने भनेको के हो, CO2 gas. अब ग्यास चाहिँ यहाँ माथि बनेको हुन्छ, त्यसपछि यहाँबाट के जान्छ, यता जान्छ। अब यसमा चाहिँ है तिमीहरूले भनौला माथि हावा खोल्दै भने त के भन्छ, यो बाहिरबाट उडाउला भन्छौ, तर चाहिँ एयर भन्दा चाहिँ CO2 चाहिँ के हुन्छ, गरुङ्गो हुन्छ। CO2 हाम्रो गरुङ्गो हुन्छ, हेभी हुन्छ है त। CO2 गरुङ्गो भएपछि गरुङ्गो कुरा तल बस्छ कि माथि भन्दाखेरि तल बस्छ, त्यही भएर CO2 चाहिँ के हुन्छ हाम्रो तल गएर बस्ने। चाहिँ ओपन गरे पनि खासै फरकै पर्दैन है, किनभने CO2 हाम्रो गरुङ्गो हुन्छ, यहाँ चाहिँ तल आएर बस्दिन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ, ग्यास चार भन्छौँ है त। अब फेरि किन चाहिँ CO2, अब जतापट्टि खुल्ला छ नि त्यसलाई चाहिँ हामीले CO2 is के भन्छौँ, कलेक्टेड बाई जतातिर खुल्ला छ त्यसलाई भन्छौँ अपवर्ड डिस्प्लेसमेन्ट अफ वाटर त छैन नि हो, यहाँ 9 क्लासकोमा वाटर पनि वाला हुन्थ्यो। अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर, किन चाहिँ why is CO2 collected by upward displacement of air भन्यो भने के भन्नुपर्छ, since the density of CO2 is heavier than the density of air अनि it will settle down, so it is collected in by upward displacement of air. अब तिमीहरूको इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू भन त ओल्ड is गोल्डबाट CO2 को। एउटा हाइड्रो त्यो वाला आउँछ सनलाइटवाला प्रेजेन्समा होइन, H2O सँग रियाक्सन गरेको वाला आउँछ है त। अनि अर्को पनि छ ल, CO2 plus H2O भनेको के हुन्छ ल भन त, अघि नै पनि निस्किसकेको थियो यो।
वाटर।
भन्छ वाटर, CO2 plus H2O त यो भन्छ है। H2O र CO2 dissociate केबाट भएको थियो? H2CO3 है त। के हो यो? H2 हाइड्रोजनवाला अगाडि लेख्नुपर्छ कि नै हामीले? H2 अनि C कतिवटा छ? C एउटा छ, O कतिवटा छ? तिनवटा छ। अब यो CO2 भनेको हाम्रो कोकमा पनि पाइन्छ नि हो कि होइन? त्यही भएर कोकले टोइलेट सफा गर्छ भन्छ नि हो, खाने नहुने त खाना त नहुने, त्यही पनि रिएजेन्ट चाहिँ भन्नुहुन्छ है। कोकले पानीसँग रियाक्ट गर्दाखेरि कोकमा CO2 हुन्छ, पानीसँग रियाक्ट गर्दा H2CO3 भनेको एउटा कार्बोनिक एसिड भयो है त। कार्बोनिक एसिड, एसिडले त जेले पनि, कोकले मात्रै होइन कागतीले पनि के गर्छ, अलिअलि सफा हुन्छ कि नै। एसिड भएको कारणले चाहिँ के गर्छ, यससँग अलिअलि क्लिनिङ प्रोपर्टी हुन्छ है। हाम्रो तामाको भाँडाहरू माझ्दाखेरि कागतीले पनि माझिदिन्छौँ नि हो, लेमन लाइमहरूले माझिदिन्छौँ नि, किनभने यो सिट्रिक एसिड हो। एसिड हुने बित्तिकै के गर्न मिल्छ हामीले, क्लिनिङ प्रोपर्टी हुन्छ। What happens when CO2 is reacted with water भन्यो भने चाहिँ यो चाहिँ के फर्म हुँदो रहेछ, कार्बोनिक एसिड फर्म हुन्छ है त। ल कार्बोनिक एसिड भनेको त्यही भएर यो चाहिँ के हुन्छ, एसिडिक इन नेचर हुन्छ है। एसिड बनेपछि के हुन्छ हाम्रो यो एसिडिक इन। अनि लिटमस पेपरको थाहा छ कि नै तिमीहरूलाई, प्रोपर्टीको सिकाउँछु है अब। कहाँ गयो किताबमा? है यो चाहिँ एसिडिकै हुन्छ है हाम्रो। यो चाहिँ जब कार्बन डाइअक्साइड चाहिँ होइन वाटरमा के गर्छ, रियाक्ट गर्छ नि, तब यो चाहिँ कार्बोनिक एसिड हुन्छ। एसिडको प्रोपर्टी के हुन्छ थाहा छ तिमीहरूलाई? लिटमस पेपरवाला एसिड भनेको डेन्जर हो नि हो, डेन्जर के हुन्छ, रेड हुन्छ नि हो। त्यही भएर ब्लू कलरको होइन लिटमस पेपर चाहिँ यो यसमा डुबायो भने चाहिँ, यो H2CO3 मा डुबायो भने चाहिँ कुन कलरको बनिन्छ, हामीले CO2 र वाटर राखिदिने, त्यसमा डुबायो भने हाम्रो रेड कलरको बनिन्छ है त। अब यसको चाहिँ के लेख्न पाउँछौँ भन्दाखेरि यो चाहिँ हाम्रो प्रोपर्टीमा पर्छ है त। प्रोपर्टीमा के लेख्न पाइन्छ, CO2 is heavier than air होइन। अनि फेरि ब्लू लिटमस पेपर चाहिँ के हुन्छ, रेड कलरमा चेन्ज हुन्छ, किनभने यो एसिडिक प्रोपर्टीको हुन्छ। अनि अर्को मेन क्याटेगोरी चाहिँ एउटा सर्ट टर्म र लङ टर्म भन्नेवाला आउँछ है। क्वेसन लेख है, what happens भन्नेवालामा चाहिँ हाम्रो रियाक्सनवाला लेख्नुपर्छ। What happens when carbon dioxide is reacted with lime water है। लाइम वाटरमा रियाक्ट गर्दाखेरि के हुन्छ? कार्बन डाइअक्साइड भनेको CO2 भयो, लाइम वाटर भनेको के लेखेको थिएँ म अघि, CaOH2 लेखेको थिएँ म, कि होइन? अब यहाँ के हुन्छ भन्दाखेरि CO2 र CaOH2 react गर्दा के हुन्छ थाहा छ कसैलाई? यो भनेको CO2 भयो होइन, यो कतिवटा छ, Ca छ, O कतिवटा छ यहाँ, दुईटा छ, H पनि कतिवटा छ यहाँ, दुईटा छ। यहाँ के लेख्न मिल्छ भन्दाखेरि CaCO3 के लेख्न मिल्छ, CaCO3 plus यताबाट दुईटाबाट एउटा यता गइदियो होइन। अब यहाँ कतिवटा बाँकी छ, O एउटा बाँकी छ, अनि H2 के बन्दो रहेछ, चुनढुङ्गा ए लाइम वाटर र कार्बन डाइअक्साइड मिक्स भयो भने चाहिँ यहाँ क्याल्सियम कार्बोनेट र वाटर बनिन्छ। क्याल्सियम कलर चाहिँ, क्याल्सियम कार्बोनेट चाहिँ हल्का मिल्की व्हाइट हुन्छ है त। मिल्की व्हाइट भनेको चाहिँ हल्का होइन फोहोरो फोहोरो कलरको जस्तो सेतो सेतो देखिन्छ क्या है। यो दुईटा मिक्स गर्दाखेरि चाहिँ के देखिन्छ अरे, सेतो सेतो खालको देखिन्छ। एकैछिनको सर्ट टर्मको लागि राखिदियो भने चाहिँ यो हल्का सेतो सेतो कलरको देखिन्छ। यही चाहिँ हाम्रो टेस्ट हो है त। यो बनेको कुरा चाहिँ होइन, बनेको कुरा चाहिँ हाम्रो कार्बन डाइअक्साइड हो भनेर कसरी थाहा हुन्छ भन्दाखेरि एउटा चाहिँ लिटमस पेपर डुबाइदिने, ब्लू कलरको लिटमस पेपर डुबाएपछि चाहिँ रेडमा चेन्ज भएको छ भने त्यो केही न केही एसिड हो भनेर बुझिन्छ। अनि मेन एसिड त एसिड धेरै खालको एसिड हुन्छ नि हो, कार्बन डाइअक्साइडवाला चाहिँ हो भन्नको लागि चाहिँ हामीले क्याल्सियम हाइड्रोक्साइडलाई चाहिँ हामीले केमा चेन्ज गरिदिन्छ भन्दाखेरि कार्बन डाइअक्साइड र क्याल्सियम लाइमस्टोन अथवा क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्ट गरिदिन्छ। त्यसले चाहिँ के गराइदिन्छ भन्दाखेरि यसको सिए र यसबाट एउटा यो पनि यता गइदिन्छ, यसमा CaCO3 हुन्छ। पहिल्यैदेखि ब्यालेन्स गर्न जानेछौ भने क्याल्सियम कार्बोनेट र के बनाइदिन्छ, H2O गराइदिन्छ। बुझ्यौ कि नै थाहा भएन है। यो चाहिँ मिल्की वाइट, यो चाहिँ प्रोपर्टी हो है त। सर्ट टर्मको लागि चाहिँ के हुन्छ, यो मिल्की वाइट बनाइदिन्छ। अनि फेरि अझै लामो समयसम्म राख्दै भने चाहिँ अब फेरि के छ यहाँ, CO2 plus CaCO3 plus H2O जो गराइरह्यो भने चाहिँ अझै सर्ट टर्मको लागि चाहिँ के हुन्छ अरे, यो क्याल्सियम कार्बोनेट बनिदिन्छ। लङ टर्मको लागि चाहिँ के बन्छ, यो CaHCO3 bicarbonate, calcium कार्बोनेटबाट calcium bicarbonate बनिदिन्छ। बाइकार्बोनेटको भ्यालेन्सी 1 हुन्छ, त्यही भएर यहाँ 1 हुन्छ। क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ, त्यही भएर यहाँ 2 हुन्छ। ए हेर है, सुरुमा के हुन्छ भन्दाखेरि क्याल्सियम कार्बोनेट भनिदिन्छ। जब है बुझ है राम्रोसँग बोलेको सुन, जब कार्बन डाइअक्साइड चाहिँ होइन क्याल्सियम हाइड्रोक्साइडसँग चाहिँ अथवा लाइम वाटरसँग चाहिँ रियाक्ट गर्छ नि हो, यसले चाहिँ कस्तो कलरको प्रोडक्ट दिन्छ, के दिन्छ प्रोडक्ट भन्दाखेरि चाहिँ मिल्की व्हाइट कलरको चाहिँ क्याल्सियम कार्बोनेट दिन्छ। यसलाई चाहिँ CaCO3 भनेको के हो, क्याल्सियम कार्बोनेट हो। तर अझै धेरै बेरसम्म चाहिँ रियाक्ट गरिरह्यो भने चाहिँ, रियाक्ट गरिरह्यो मतलब कार्बन डाइअक्साइड पनि छ होइन, क्याल्सियम कार्बन डाइअक्साइड पास भइरहेको छ होइन, अनि फेरि के छ यहाँ CaCO3 पनि छ, अनि यहाँबाट H2O पनि छ। यो प्रोडक्टमा के भइरहेको छ, अझै कार्बन डाइअक्साइड पास भइरहेको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि CaHCO3 2 भन्छ है। क्याल्सियम छ, अनि फेरि H कतिवटा छ यहाँ, दुईटा छ, C कतिवटा छ यहाँ, दुईटा छ, O कतिवटा छ यहाँ, छवटा हुनुपर्छ, यहाँ 2 3 4 5 6, त्यही भएर 3 2 जा 6 हुन्छ है त। यस्तरी पढ्न भन्दा पनि के गर भन्दाखेरि यो चाहिँ याद गर्नुपर्छ। क्याल्सियम कार्बोनेट भनेको CaCO3 हो, क्याल्सियम बाइकार्बोनेट भनेको चाहिँ के हो भन्दाखेरि CaHCO3 चाहिँ 2 हुन्छ। थोरै समयको लागि चाहिँ CO2 र है CaOH2 गरायो भने चाहिँ के हुन्छ हाम्रो, सर्ट टर्मको लागि गरायो भने चाहिँ क्याल्सियम कार्बोनेट बनिदिन्छ है। लङ टर्मको लागि गरायो भने चाहिँ के बनिदिन्छ हाम्रो, क्याल्सियम बाइकार्बोनेट बनिदिन्छ। अब टेस्ट रियाक्सन लेख्दाखेरि when carbon dioxide is passes into होइन अथवा reacted with lime water, milky white color calcium carbonate is form. अनि when this process takes longer time के बनिदिन्छ फेरि calcium carbonate, the milky white color disappear by forming, disappear हुन्छ। किन के फर्म भएर क्याल्सियम बाइकार्बोनेट फर्म भयो भने चाहिँ मिल्की व्हाइट कलर डिसएपियर हुन्छ। थोरै समयको राख्दाखेरि सेतो सेतो कलरको क्याल्सियम कार्बोनेट बन्छ भने अलि लामो समयसम्म राख्यो भने चाहिँ यो के हुन्छ हाम्रो सेतो सेतो कलर मिल्की व्हाइट कलर चाहिँ छोडिदिन्छ है। मिल्की व्हाइट कलरको चाहिँ छोडिदिएर के भनिदिन्छ हाम्रो कलरलेस चाहिँ भनिदिन्छ। के बुझ्यौ कि नै? यो रियाक्सन इम्पोर्टेन्ट छ है, टेस्ट रियाक्सन हो है त। एउटा के हुन्छ कार्बोनिक एसिड बन्छ, CO2 plus H2O H2CO3 carbonic acid भन्छ। अब यस्तै वाटरमै पास भएको अर्को रियाक्सन पनि छ है त। वाटरमा रियाक्ट भएको दुईटा रियाक्सन छ यहाँ हेर है, याद गर्नुपर्छ है। नर्मल what happens when होइन, what happens when carbon dioxide is reacted with water भने पनि चाहिँ carbonic acid is form, H2 लेख्ने CO3, carbonic acid is form भने मात्रै पुग्छ है। कार्बोनिक एसिड फर्म हुन्छ जब CO2 र H2O चाहिँ रियाक्ट गर्छ। अब फेरि what happens when carbon dioxide and H2O is form in the presence of the sunlight and chlorophyll भनेको के हो गर्ने हो हाम्रो फोटोसिन्थेसिस रियाक्सन हो कि होइन, सनलाइट र क्लोरोफिल है त।
सनलाइट र क्लोरोफिल भउँदाखेरि चाहिँ के गर्छ? फोटोसिन्थेसिस रियाक्सनमा के के दिनुपर्छ हामीले? CO2, हामीले फालेको कार्बन डाइअक्साइड र वाटर दियो भने चाहिँ तिनीहरूले सनलाइट र यसको प्रेजेन्समा के दिन्छ? कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन फालिदिन्छ, प्लस इनर्जी पनि दिन्छ। इनर्जी भनेको ग्लुकोज, ग्लुकोज भनेको चाहिँ होइन CHO लेख्ने होइन, अनि फेरि C6H12O6। ग्लुकोजको रियाक्सन चाहिँ याद गर्नुपर्छ है, ग्लुकोजको स्ट्रक्चर है त। What is the structure of glucose भन्दाखेरि CHO, C र ओ चाहिँ 6 6वटा, एच चाहिँ कतिवटा? 12वटा है त। C6H12O6 भन्छ। यहाँ के बन्ने रहेछ अरे हाम्रो? के के बन्छ? वाटर मात्रै भनेछ भने कार्बोनिक एसिड बन्छ। यदि दुईटा रियाक्सन सनलाइट र क्लोरोफिल भनेछ भने हाम्रो ग्लुकोज भनेको के अरे? C6H12O6 र अर्को के बनिदिन्छ? O2। अब यहाँ ब्यालेन्स भएको छैन हेर त, यहाँ कतिवटा छ कार्बन डाइअक्साइड? कार्बन एउटा मात्रै छ। यहाँ कतिवटा छ? यहाँ 6वटा छ, त्यही भएर यहाँ 6 गरिदिन्छौँ है त। 6वटा कार्बन भयो। एच कतिवटा छ यहाँ? एच त यता दुईटा छ, एच कतिवटा छ यहाँ? 12वटा, त्यही भएर 6 2 जा 12। यहाँ पनि कतिवटा गराइदिनु पर्छ? यहाँ 12वटा गराइदिनु पर्छ। ओ 6वटा छ होइन। अब यहाँ ओ 6वटा छ कि नै? यता एउटा ओ 6वटा छ होइन। अनि अर्को के बनेछ भन्दाखेरि यहाँ O2 बनेछ। यहाँ दुईटा मात्रै छ, यहाँ ओ कतिवटा छ? यहाँ 12वटा छ। यहाँ के हुन्छ? 6वटा हुन्छ। मतलब ग्लुकोजमा मात्रै 6 नराख्ने, अरू सबैमा 6 6 6 राखिदिनु पर्यो है त। अब लास्ट समयमा CO2 plus हाम्रो के के चाहिन्छ? प्लान्टलाई के के दिन्छौँ हामीले याद गर त। तल जराबाट पानी दिन्छौँ हामीले, सास फेर्दाखेरि CO2 दिन्छौँ। सनलाइट अथवा लाइट अथवा अनि के पनि चाहिन्छ? क्लोरोफिल नभइकन त फोटोसिन्थेसिस हुँदैन नि हो। त्यही भएर के बन्छ अरे? ग्लुकोजको स्ट्रक्चर के अरे? CHO C6H12O6 plus कतिवटा O2 दिन्छ। अब यहाँ पनि 6 लेखिदिने, यहाँ पनि 6 लेखिदिने, यहाँ पनि 6 लेखिदिने है। वाटरसँग दुईटा रियाक्सन छ। यदि सनलाइट र क्लोरोफिल प्रेजेन्ट भएछ भने यो फोटोसिन्थेसिसको रियाक्सन कज गराइदिन्छ। यदि वाटर र कार्बन डाइअक्साइड मात्रै भनेको छ भने चाहिँ हामीले के गरिदिन्छौँ? यो carbonic acid. Why is carbon dioxide gas carbonic acid भन्यो भने चाहिँ because when carbon dioxide is reacted with the H2O, H2CO3 is form which is carbonic acid, so it is acid भनेर लेखिदिँदा हुन्छ है त। अब यहाँबाट चाहिँ अर्को रियाक्सन इम्पोर्टेन्ट भनेको त हामीले अघि नै पढिसकेको है, CO2 र होइन युरियाको।
म्याम,
हजुर भन।
त्यो फोटोसिन्थेसिसवाला कुन रियाक्सन हो?
What happens when carbon dioxide reacts with water in the presence of light and chlorophyll?
मतलब कुन लाइक अब त्यो सिङ्गल डिस्प्लेसमेन्टहरू कुन चाहिँ वाला टाइपको हो?
यो हो, यो त मिक्स खालको हुन्छ कान्छी, सिङ्गल सिङ्गल त्यस्तो छैन यहाँ, सबै मिक्स छ। सी पनि छ, एच पनि छ, ओ पनि छ, सबै मिक्सवाला हो के। लास्टमा चाहिँ अक्सिजन पहिला मिक्स हुन्छ, त्यसपछि फेरि अक्सिजनवाला चाहिँ डिस्प्लेस हुन्छ।
त्यो कम्बिनेसनवाला हो?
सबै खालको चाहिँ त्यस्तो रियाक्ट।
म्याम, डबल डिस्प्लेसमेन्ट हो कि क्या हो?
हजुर,
Double displacement reaction.
Double displacement भएको भए सी र ओ मात्रै हुन्थ्यो, ओ र एच मात्रै हुन्थ्यो। त्यस्तो भए त छैन नि, यो मिक्स खालको हो के, सबै नर्मल मात्रै यस्तो एकचोटिमा ए प्लस बी एबी होइन, अनि एबीलाई ए प्लस बी यसलाई डिस्प्लेसमेन्ट भन्छौँ हो। ए प्लस बिसीलाई चाहिँ के भन्छौँ हामीले? एसी प्लस एबी प्लस के भन्छौँ हामीले? एसी प्लस बी, अर्को के हुन्छ? एबी प्लस सिडी चाहिँ एडी प्लस बिसी। यिनीहरू त जस्ट नर्मल टाइपहरू मात्रै हो, बुझ्यौ? सबै रियाक्सन यतिमा मात्रै सीमित हुँदैन, अझै ठुल्ठुलो क्लासमा जाँदाखेरि मिक्स हुन्छ, केही रियाक्सन त अत्तो पत्तो है थाहा हुँदैन है। यसमा चाहिँ छैन कि, त्यस्तो छैन है यो, न त एडिसन जस्तो पनि भएन होइन, एडिसन गरेर डिस्प्लेस गराएको, जस्ट यो रियाक्सन मात्रै हो, डिस्प्लेसमेन्टै भनेर याद गरे पनि हुन्छ, तर डिस्प्लेसमेन्ट चाहिँ छैन यहाँ। अक्सिजनलाई हटाएको छ नि यहाँ, हो कि होइन? अक्सिजन चाहिँ छोडेर गएको छ, यो चाहिँ मिक्स भएको छ। हाइड्रोजनलाई एड गरिदिने, अक्सिजनलाई उडाइदिने है त। कुनै पनि रियाक्सन त्यस्तो एक्ज्याक्टली भन्न मिल्दैन क्या। अब अर्को छ हाम्रो होइन युरिया बन्ने। What happens when है, लेसनको दुईटा क्वेसन आयो भने what happens when carbon dioxide and ammonia gas is reacted भन्यो भने चाहिँ कार्बन डाइअक्साइड एमोनियावाला सुरु लेख्ने, एमोनिया दुईटा, कार्बन डाइअक्साइड एउटा गऱ्यो भने चाहिँ युरिया बन्छ। युरिया भनेको NH2 यताबाट एउटा एउटा छोडिदिने है त। NH3बाट NH2 लेख्ने, CO2बाट CO मात्र लेख्ने। यहाँ दुईचोटि छ नि हो, फेरि छेउमा पनि लेखिदिने है। NH2 plus के बाँकी रह्यो, यताबाट दुईटा एच गयो, छवटा छ यहाँ चारवटा एच छ भनेपछि H2 हो। लेख्न आउँछ भने बाई यस्तोलाई चाहिँ छेउवालालाई चाहिँ बाई प्रडक्ट भन्छ। युरिया is form भनेर NH2 CO NH2 लेख्यो भने भइहाल्छ है। युरिया, यसलाई के भन्छ? युरिया। युरिया फर्म भनेको तिमीहरूको लेसनको दुईटा ग्यास जुन जुन एड गर्छन् त्यस्ता पर्छन्। एमोनिया दुईचोटि राख्छन्, कार्बन डाइअक्साइड एकचोटि मात्र राख्छन्। लाइटवाला र त्योवाला पनि भयो होइन। अर्को के के वाला हुन्छ भन्दाखेरि अनि त्यस रिएक्सनमा के के लेख्नुपर्छ अरे, एउटा लिटमस पेपरवाला लेख्नुपर्छ, एउटा लिटमस पेपरवाला लेख्नुपर्छ। अनि एउटा चाहिँ CO2 र के मिक्स गरेको थियौँ हामीले, CaOH2 राख्दाखेरि थोरै समयको राख्दाखेरि चाहिँ के बन्छ अरे, क्याल्सियम कार्बोनेट बन्छ। लङ टर्मको लागि चाहिँ यही चेन्ज भएर के बनिदिन्छ, क्याल्सियम बाइकार्बोनेट बनिदिन्छ। अर्को के हुन्छ भन्दाखेरि यो हावाभन्दा गह्रौँ हुन्छ, त्यही भएर तल गएर बस्दिन्छ भनेर भने पनि केही फरक पर्दैन। अरू रियाक्सन छ र केही? ए अँ के what happens when magnesium ribbon is burn भन्नेवाला आउँछ है। म्याग्नेसियम रिबन होइन बर्न भयो भने के आउँछ भन्छ, के भन्छ थाहा छ कसैलाई? म्याग्नेसियम रिबन is burn, तिमीहरूको लेसनमा अक्सिजन त छैन नि हो?
Mg plus CO ma'am.
हजुर
यसको रियाक्सन Mg plus CO2,
ल है, magnesium र CO2 गऱ्यो भने चाहिँ के हुन्छ थाहा छ? एमजीको भ्यालेन्सी यो चाहिँ Single displacement हुन्छ है।
2MgO plus C।
सीलाई उडाइदिने, एमजी र ओ लेखिदिने। अब यहाँ हेर है, म्याग्नेसियमको भ्यालेन्सी कति हो? म्याग्नेसियम कति नम्बरमा पर्छ? 2, 12 नम्बरमा 2 भयो। यसको पनि कति नम्बरमा पर्छ यो? जतिमा परे पनि यहाँ चाहिँ एक्स्ट्रा 2 2 हुन्छ है, क्यान्सल आउट हुन्छ, 1 र 1 हुन्छ, एमजिओ मात्रै हुन्छ है। एमजिओ प्लस कार्बन हुँदो रहेछ, तर ब्यालेन्स छ त यहाँ छैन नि हो।
होइन।
यसमा ओ दुईटा छ हो, यहाँ ओ दुईटा, अब एमजी दुईटा आयो, त्यसपछि यहाँ के राखिदिने, एमजी दुईटा। भनेपछि रिएक्सन आउँदैन भने, ब्यालेन्स गराउन आउँदैन भने एमजी प्लस CO2 चाहिँ के गर्ने रे, म्याग्नेसियम अक्साइड प्लस कार्बन हुन्छ। ब्यालेन्स गराउन आउँछ भने यता 2मा पनि राखिदिने होइन, अनि यता पनि के राखिदिने, 2मा पनि, जता जता एमजी देख्छौ यो चाहिँ घोक्ने होइन है, ब्यालेन्स गराउन सिक्ने हो। घोक्यो भने इक्जाममा जाँदाखेरि यहाँ एमजी लेख्छ होइन, यहाँ 2 हो कि यहाँ 3 हो कि कता हो कता, किची किची मात्रै हुन्छ है। आउँछ भने घोकेर बुझेर पढ्ने हो, न त चाहिँ घोकेर चाहिँ काम छैन, इक्जाममा बिर्सिन्छ बिर्सिन्छ। अब एकदम मजाले घोक्न जानेछ भने त छुट्टै कुरा हो। के भन्दो रहेछ भन्दाखेरि एमजिओ चाहिँ हाम्रो व्हाइट कलरको रेसिड्यु हुन्छ है त। यसलाई के भन्छ, एमजिओ भनेको म्याग्नेसियम अक्साइड भन्छ। सी भनेको के मात्रै हो हाम्रो, कार्बन मात्रै हो, हो किन? सीलाई के भन्छ, कार्बन। कार्बनको कालो धुवा निस्किन्छ अरे क्या है। म्याग्नेसियम हुन्छ नि, म्याग्नेसियमलाई चाहिँ होइन बर्न गरायो भने चाहिँ के भन्छ अरे, यो चाहिँ कालो धुवा दिएर चाहिँ है म्याग्नेसियम चाहिँ कालो धुवा भएर चाहिँ कार्बन छोडिदिन्छ अरे के, कालो धुवा उडेर चाहिँ जान्छ। अनि तल तल चाहिँ सेतो सेतो चाहिँ यो पाउडर चाहिँ सेतो सेतो हुन्छ होइन। यो चाहिँ के हुन्छ हाम्रो black particle white residue magnesium. Magnesium oxide चाहिँ सेतो सेतो बस्नुहुन्छ। तर के भन्छौँ हामीले, when magnesium ribbon is burn in the presence of carbon dioxide, magnesium oxide along with carbon is form होइन। ब्ल्याक फ्युम्स भनेको धुवा हो है। Black fumes of carbon along with magnesium oxide residue is form भन्ने हुन्छ, नत्र यतिकै रियाक्सन गरेर ब्ल्याक फ्युम is generated भनेर भन्यौँ। ब्ल्याक फ्युम्स भनेको कालो धुवा चाहिँ बन्छ है। वाटरसँगको रियाक्सनमा यो भयो होइन, युरियावाला पनि भयो, म्याग्नेसियमवाला पनि भयो, बेसवालाको सिकाउँछ है त। बेस भनेको एसिडमा जस्तै HCl होइन, H2SO4 बन्छ भने चाहिँ बेस भनेको के हुन्छ, NaOH, KOH है, यिनीहरू चाहिँ के हो हाम्रो CaO, यिनीहरू चाहिँ के हो, बेस हो। अब CO2 र बेस गराउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि थाहा छ कसैलाई? बेस अल्काली है, अल्काली OH OH भनेको अल्काली हुन्छ।
म्याम, यो रिलेटेड एउटा क्वेसन हो, सोधौँ?
मेटल कार्बोनेट, एकैछिन रोक है, यो गर्दै गराइदिन्छु अनि सोध्नु है। ल CO2 है त, बेस भन्दा पनि अल्काली भन्छौँ, OH OH छ भने अल्काली भन्छौँ, ओ मात्रै छ भने बेस भन्छौँ है त। अब यहाँ के छ, NaOH है। अब एउटा के निकालिदिने रे, वाटर निकालिदिने हो।
वाटर यहाँ निस्कियो। के बाँकी रह्यो? यो र एनए र के मात्रै बाँकी रहन्छ? अब एनए र यो मात्रै बाँकी रहन्छ है त। सोडियम र कार्बोनेट बाँकी रहन्छ। यो एउटा ओ चाहिँ कहाँ गएर बस्दिन्छ? यहाँ गएर बस्दिन्छ। सोडियम र कार्बोनेट भनेको सोडियमको भ्यालेन्सी 1 हुन्छ, कार्बोनेटको भ्यालेन्सी 2 हुन्छ। के हुँदो रहेछ यो? Na2CO3 भएर बस्दिन्छ, Na2CO3 भएर बस्दिन्छ। यो चाहिँ यो भयो है। अब H2 Na कतिवटा छ यहाँ? यहाँ त दुईटा छ, यहाँ एउटा मात्रै छ। अनि अर्को CO3 हेर, CO3 चारवटा छ, यहाँ O दुईटा छ, यहाँ दुईटा छ, चारवटा छ, यहाँ पनि तिनवटा र एउटा चारवटा भयो। H कतिवटा छ? दुईटा छ, यहाँ पनि H र 2 दुईटा भयो। अनि C कतिवटा छ? एउटा छ। भनेपछि यो ब्यालेन्स भएको छ। अझ एउटा KOH को पनि गराइदिउँ। CO2 plus KOH भयो भने चाहिँ के हुँदो रहेछ? K2CO3 plus H2O हुन्छ है। Na2CO3 K2CO3, यसलाई सोडियम कार्बोनेट भन्छौँ, यसलाई पोटासियम कार्बोनेट भन्छौँ। यता चाहिँ के गर्नुपर्छ? यता मात्रै 2 2 ब्यालेन्स गर्दै हुन्छ, आउँदैन भने छोडिदिए पनि हुन्छ। सोधा कान्छा ल।
Ma'am, a gas is prepared in laboratory by heating ammonium chloride and calcium hydroxide.
Ammonium chloride and calcium hydroxide.
अनि ए नम्बरमा छ, what is the ratio of calcium hydroxide and ammonium chloride in this process?
Okay, अरू भन्दै जाऊ।
अनि बी नम्बरमा छ, write the balance chemical equation of this process.
ल भयो, अर्को भन।
भयो म्याम, यतिको दुईवटा हो यसमा।
ल हामीले चाहिँ यतिसम्म चाहिँ है कार्बन डाइअक्साइडको सकियो है त। बुझ्यो कि नै? धेरै छैन है, यति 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 गरेर सकियो। वाटरवाला याद गर्नुपर्छ, क्लोरोफिलवाला भयो एउटा गर्नुपर्छ, अनि टेस्ट रियाक्सनमा चाहिँ यो याद गर्नुपर्छ है त। कार्बन डाइअक्साइड, क्याल्सियम कार्बोनेट।
म्याम,
हजुर
त्यो के भन्छ NH3 बनाउँदाखेरि नि, त्यो NH3 बनाउँदाखेरि जुन त्यो ग्लास हुन्छ नि, त्यो इन्क्लाइन किन चाहिँ मतलब राखेको हुन्छ?
ल आउँछ है, त्यो पनि यहाँ पढाउन चाहिँ आउँदैछ नि। ल इन्क्लाइन हुन्छ, बिचमा एउटा एब्जर्बर पनि राखिदिएको हुन्छ है त, एउटा टावर हुन्छ नि, क्याल्सियम अक्साइडको टावर हुन्छ हो कि होइन?
त्यो त साइडमा हुन्छ नि, मलाई भनेर त्यो इन्क्लाइन किन, मलाई त्यो बेला सोध्दैछु।
लिक्विड नबस भनेर हो के,
कि
लिक्विड चाहिँ नजाओस् भन्नको लागि हो के। यहीँ रियाक्सन हुन्छ, रोक है। रियाक्सन के के हुन्छ भन त पहिला।
के भन्छ NH3 चाहिँ के भन्छ लाइम क्याल्सियम कार्बोनेटसँग रियाक्ट गर्छ।
ल रोक है, रोक है।
अनि त्यसको प्रोडक्ट।
सुरुमा चाहिँ अघि नै अब यहाँ चाहिँ के हुन्छ, एमोनियम क्लोराइड भन्छौँ है हामीले। एमोनिया भनेको के हो? एमोनिया भनेको NH3 हो, तर एमोनियम भन्छौँ नि। एमोनियम भनेको के हो? NH4 भन्छौँ है, NH4 plus हुन्छ अझ। एमोनियम क्लोराइड भनेको चाहिँ एमोनियम र क्लोराइड भनेको NH4 र Cl हुन्छ। यसको भ्यालेन्सी पनि 1 हुन्छ, यसको भ्यालेन्सी पनि 1 हुन्छ। एमोनियम क्लोराइड भनेको कति आउँदो रहेछ? NH4Cl। Calcium hydroxide भनेको त अघि नै पनि भनिसकेछ है। क्याल्सियम छ अनि हाइड्रोक्साइड भनेको OH। क्याल्सियमको भ्यालेन्सी कति हो? 2 हो। हाइड्रोक्साइडको भ्यालेन्सी 1 हो। सिएको कति हुँदो रहेछ? 1 हुँदो रहेछ। OH दुईटा आएको छ भने ब्राकेटमा राख्नुपर्छ। यसको CaOH2। मान्छेको ड्रइङसँग अहिले आइहाल्छ, यो पहिला रियाक्सन भनिदिइहाल्छु। अब यहाँ के हुन्छ भन्दाखेरि पहिला के गर्ने? क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड र के हुन्छ अरे? एमोनियम क्लोराइड राख्यो भने अब डबल डिस्प्लेसमेन्ट रियाक्सन गर्ने है त। यो र के हुन्छ? यिनीहरू हुन्छ नि हो। अनि अर्को के हुन्छ? सिए र सिएलको के हुन्छ? सिए र सिएलको भयो किन? ए र डी भयो नि हो। क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ, क्लोराइडको 1 हुन्छ। त्यही भएर के भन्ने भयो यहाँ? CaCl2। यहाँ के छ एउटा? H2O, water र एमोनिया जस्तै छ है। त्यही भएर चाहिँ हामीले के भन्छ भन्दाखेरि NH4OH भनिदिन्छ, NH4OH भनिदिन्छ है त। NH4OH लाई चाहिँ फेरि डिस्प्लेसमेन्ट गरेर NH3 plus H2O भनिदिएको हो खासमा है त। अब बल्ल रियाक्सन चाहिँ ब्यालेन्स गर्छौँ है त। यसको के हुँदो रहेछ? CaCl2 plus. अब यहाँ हेर त, Cl कतिवटा छ यहाँ? एउटा छ। यहाँ कतिवटा छ? दुईटा छ। भनेपछि यहाँ ब्यालेन्स गर्नको लागि कतिवटा चाहियो? दुईटा चाहियो है। क्याल्सियमको कतिवटा छ? यहाँ एउटा छ, यहाँ पनि एउटा छ।
Cl2 को पनि भयो है। एन कतिवटा छ यहाँ? यहाँ त एउटा छ, यहाँ कतिवटा छ? यहाँ दुईटा छ, त्यही भएर यहाँ चाहिँ 2 राख्छौँ। एच कतिवटा छ अब? 3 2 जा 6, यहाँ कतिवटा छ? 4 2 जा 8 छ, अनि यहाँ अझै 2 छ भनेपछि अझै बाँकी छ नि हो। यहाँ 3 2 जा 6 प्लस यहाँ दुईटा 2, 8वटा भयो। यहाँ पनि यहाँ कतिवटा भयो? यहाँ चाहिँ 10वटा भयो भनेपछि पुगेन नि हो, त्यही भएर यहाँ 2 पनि राखिदिन्छ। 2 2 जा 4 हुन्छ, 4 भयो भने 10 हुन्छ। अब ओ कतिवटा छ यहाँ? 2वटा छ, यहाँ ओ र 2 2 हुन्छ है त। ओ र 2 दुईटा छ भनेपछि दुईटा हुन्छ। अब रियाक्सन लेख्छौँ हामीले। सुरुमा calcium CaOH2 plus NH4Cl gives के दिन्छ अरे? CaCl2 plus H2O plus ammonia है। CaC अघि नै केमा राखेको थियौँ हामीले? 2 CaCl2 छ नि यहाँ, यहाँ 2 भएको केसमा यसमा राख्छौँ, क्याल्सियमवालामा राख्दैनौँ, अरू दुइटैमा के राखिदिन्छौँ हामीले? CaCO2। अब what is the ratio of the होइन CaOH2 calcium के अरे लाइम वाटर र होइन अथवा क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइड भनेछ भने यो कतिवटा छ यहाँ? एउटा मात्रै छ नि हो, 1:2 लेख्ने हो, बुझ्यौ? क्याल्सियम कार्बोनेट, क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइडको रेसियो कति छ भनेर सोध्यो भने चाहिँ हाम्रो कति भन्छौँ? 1:2 भन्छ। तर यदि एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको रेसियो सोध्यो भने चाहिँ कति भन्छौँ हामीले? 2:1। डबल के राख्दो रहेछौँ हामीले? एमोनियावाला 2 राख्छौँ कि है, अगाडि एमोनियावाला सोधेछ भने 2 भाग राख्छौँ है त। क्याल्सियम हाइड्रोक्साइड होइन एक भाग राख्दाखेरि यो एमोनियम क्लोराइड चाहिँ 2 भाग, त्यही भन्न खोजेको। क्याल्सियम हाइड्रोक्साइड एक भाग राख्दाखेरि एमोनियम अक्साइड चाहिँ 2 भाग। अनि अघि नै सोधेको भाइले के सोधेको थियो भन्दाखेरि चाहिँ क्याल्सियम हाइड्रोक्साइड र एमोनियमको कति हुँदो रहेछ? क्याल्सियम हाइड्रोक्साइड र एमोनियम भनेको चाहिँ 1:2 हुँदो रहेछ। ब्यालेन्स केमिकल रियाक्सन यही भयो। अनि हामीलाई के पनि चाहिन्छ यहाँ? हिट चाहिन्छ नि हो, हिट चाहिन्छ। बुझ्यौ किन यो रेसियो कसरी लेखेको भनेर?
बुझेँ म्याम।
यो बुकमा रहेनछ के फेरि, रोक है मैले त्यो नानीको एन्सर हेरिदिन्छु। ओके ल, यहाँ के लेखेको छ भन्दाखेरि होइन एमोनिया चाहिँ होइन किन छड्के गराएको छ भन्दाखेरि चाहिँ त्यहाँ भएको जुन लिक्विड हुन्छ नि हो, लिक्विड चाहिँ रियाक्सनमा गएर नबस्दियोस्, अनि फेरि अनि त्यसले गर्दाखेरि चाहिँ हिट प्रड्युस हुन्छ, अनि फेरि भाँडा चाहिँ पड्किन सक्छ, त्यही भएर रहेछ है त। ल यहाँ फिगरमा पनि बुझाइदिन्छु मैले। हामीले यहाँ के दिन्छौँ? हामीले यहाँ हिट दिन्छौँ हो, हिट दिन्छौँ। अनि फेरि यहाँबाट हल्का छड्के हुन्छ नि हो, हेत्तेरिका के भन्छ यार। अनि यहाँ के राख्छौँ हामीले यहाँ? अघि नैको रियाक्सनमा के थियो? एउटा एमोनियम NH4Cl र अर्को के राख्छौँ हामीले? CaOH2 राख्छौँ हो। यसले रियाक्सनमा के के दिन्थ्यो अरे हाम्रो? एउटा क्याल्सियम कार्बोनेट दिन्थ्यो होइन, क्याल्सियम क्लोराइड दिन्थ्यो, अर्को H2O र एमोनिया। हामीलाई के मात्र चाहिएको छ भन्दाखेरि एमोनिया मात्र चाहिएछ है त। यो ग्यास जार हुन्छ नि जुन, यहाँ ग्यास जारबाट चाहिँ हामीलाई एमोनिया मात्रै पास गराउन पर्ने हो खासमा है। तिमीहरूको रियाक्सनमा कस्तो खालको दिएछ थाहा भएन है। एउटा चाहिँ यतापट्टि एउटा च्याम्बर पनि राखिदिएको हुन्छ, थाहा छ के को च्याम्बर हुन्छ थाहा छ यसमा?
त्यही लाइम टावर।
लाइम टावर हो। किन राख्छ यसको? यो हल्का चिसो भएको हुन्छ नि हो, यहाँ हेर, यहाँ H2O भनेको हल्का चिसो चिसो मोइस्ट भएको हुन्छ है, पानी झोलवाला होइन कि मोइस्ट भनेको के हो, सुक्खा हुँदैन, ड्राई हुँदैन कि, हल्का चाहिँ के हुन्छ चिसो चिसो हुन्छ। त्यो धेरै चिसो चिसो धेरै भयो भने चाहिँ के गर्न मिल्छ अरे, यसले चाहिँ सोसिदिन्छ कि है। अरू बेलामा एसिडहरू राख्यो भने चाहिँ ड्राई हुने हो, तर चाहिँ यो केसमा चाहिँ एसिड राख्यो भने ग्यासै पड्किन्छ। त्यही भएर हामीले के राख्छौँ, लाइम टावर राख्छौँ, जसले गर्दाखेरि चाहिँ यो मोइस्ट चाहिँ के हुन्छ, यसले सोसिदिन्छ। अनि यहाँबाट चाहिँ चिसो चिसोवाला जान्छ, यता माथि पुग्दाखेरि चाहिँ एकदम ड्राई एमोनिया जान्छ है त। यता चाहिँ कस्तो हुन्छ, हल्का मोइस्ट एमोनिया हुन्छ। यतापट्टि के के राख्छौँ हामीले यहाँ रियाक्सनमा, NH4Cl र क्याल्सियम हाइड्रोक्साइड, यो दुईटा रियाक्सन गर्दाखेरि होइन यहाँ वाटर प्रड्युस भएको हुन्छ नि हो। वाटर चाहिँ यता आएर मिक्स भयो भने फेरि भेसल चाहिँ होइन धेरै हिटअप हुन्छ नि, वाटर त के हुन्छ हिटअप धेरै छिटो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भेसल चाहिँ क्र्याक हुन पनि सक्दो रहेछ है त। एकदम बलियो खालको राखे पनि बोरोसिलिकेट ग्लास भन्ने हुन्छ है एउटा, बोरोसिलिकेट चाहिँ झट्टपट्ट फुट्दैन, केमिकलहरूमा हुन्छ नि बोरोसिलिकेट ग्लास राख्छौँ हामीले, त्यही पनि यो बोरोसिलिकेट राखे पनि यो यति छिटो यति छिटो तात्छ अरे कि है, यो चाहिँ पड्किन पनि सक्ने रहेछ है त। यहाँको कुरा चाहिँ यहाँ पछाडि गएर चाहिँ होइन यहाँ पानी बनेको हुन्छ नि हो, यहाँ पानी चाहिँ तैराउनको लागि रहेछ कि है। जाने बेलामा चाहिँ ग्यास मात्रै जान्छ, किनभने पानी त यतातिर हुन्छ, पानी चाहिँ गए पनि के हुन्छ यहाँ क्याल्सियम हाइड्रोक्साइड, क्याल्सियम अक्साइडको टावरले चाहिँ पानीलाई सोसिदिन्छ है त। त्यही भएर यहाँ चाहिँ पानी पर्न भएन के, पानी फर्म निस्केको हुन्छ नि, यहाँबाट जुन पानी निस्केको हुन्छ त्यो चाहिँ हल्का तल जानु पर्यो। यहाँ डेलिभरी ट्युबबाट गए पनि खासै फरक पर्दैन, किनभने क्याल्सियम कार्बोनेटले चाहिँ सोसेर सकाइदिन्छ यो पानीको चिसो चिसोलाई, तर यहाँदेखि पाइप चाहिँ खासै जान्छ जस्तो मलाई लाग्दैन है। किन हुँदो रहेछ अरे यो वाटरको चाहिँ होइन, यहाँ फेरि यसमा चाहिँ रियाक्सन कज नगरोस्, अनि फेरि टु प्रिभेन्ट the हाम्रो के भन्छ एक्जोथर्मिक रियाक्सन भनेर गरे पनि हुन्छ है। अब हामीले पढ्छौँ
मतलब त्यो के भन्छ जुन के भन्छ एमोनियम क्लोराइड र जुन सोडियम कार्बोनेट छ, ए क्याल्सियम कार्बोनेट, त्यो
क्याल्सियम हाइड्रोक्साइड।
त्यसलाई हिट दिँदाखेरि न जुन त्यो वाटर र भेपर भनेर जान्छ नि, त्यो वाटर फेरि प्रिभियस ठाउँमा नआओस् भनेर त्यो मतलब
यहाँ चाहिँ अलिक हल्का छड्के राखेपछि तल तैरिन्छ नि हो कि होइन, अनि यो वाटर तैरियोस् होइन, यता फरक पर्छ त वाटर भएर पर्दैन नि हो, पर्दैन, त्यही भएर चाहिँ तल ढल्काउँदो रहेछ है।
त्यता पर्छ।
यहाँ चाहिँ बनेको यहाँतिर हामीले राख्छौँ होइन, भेसलको कुनामा राख्छौँ नि हामीले हो कि होइन, अनि फेरि यहाँ चाहिँ हल्का जम्दिन्छ है त, पछि पछि गएर सबै तल जाने, अनि जति जति छड्के भयो त्यति राम्रो हुन्छ, किनभने हामीलाई यो रियाक्सनमा वाटर चाहिएको छैन, त्यही भएर वाटर नजाओस् भन्नको लागि चाहिँ हामीले हल्का चाहिँ छड्के गरिदिँदो रहेछौँ है। रियाक्सन घोक्नुपर्छ है मेन चाहिँ यो एमोनियाको।
अनि त्यो मतलब
हजुर भन।
प्रिभियस ठाउँमा आयो भने मतलब ब्रन्ट हुन्छ नि।
पोटेन्सियल्ली हिट अप हुन सक्छ भनेर लेखेको छ है त। फेरि अर्को किताबमा, एउटा किताबमा मैले देखेको थिएँ त्यसको रियल एन्सर है, फेरि भोलि पनि पढ्दा।
अनि के भन्छ, अनि यो जुन हिट जुन दिँदैछौँ नि त्यो साइडबाट, यिनीहरू त्यसको बेस मतलब तलबाट र यतापट्टिको जुन लाइम टावर छ नि, यतापट्टिको बेस मतलब इक्वल हुँदै इरेक्ट हुन्छ भने के हुन्छ?
हजुर भन भन। इरेक्ट हुन्छ मतलब सिधा
बाङ्गो यिनीहरूको बेस भए भने के हुन्छ?
बाङ्गो हुँदैन क्या, स्ट्यान्डले अड्डाउनु पर्छ कान्छी। यहाँ मैले नगरा।
होइन हौ, त्यो मैले भनेको कि कुनै पनि रियाक्सन गर्दाखेरि जुन यतापट्टिको साइड छ र यतापट्टिको जुन हामीले इनपुट दिँदैछौँ र आउटपुट दिँदैछौँ नि, तिनीहरूको बेस जुन हुन्छ नि त्यो बराबर इरेक्ट भएपछि के हुन्छ त्यो रियाक्सनमा?
भन ल, भन भन। इरेक्ट भनेको त ठाडो हो, ठाडै त चाहिन्छ नि हामीलाई।
र त्यो आम म्यामले सोधेको थियो पनि बाङ्गो चाहिँ हुन्छ भनेर त्यही आएन क्वेसन, अनि त्यही सोधेको थिएँ।
क्वेसन भन त के छ?
र when मतलब
ए यो चाहिँ तिमीले यस्तो भनेको हो,
बेस।
यस्तो र यस्तो छ भने भनेको।
अँ।
ए ओके, यो चाहिँ के हुन्छ, यो केमिकल रियाक्सन चाहिँ हिट अप हुन्छ, अनि फेरि प्योर हाइड्रोजन नाइट्रोजन ग्यास चाहिँ नपाउन पनि सक्छ भनेर लेखिदिए हुन्छ। ल यसको एन्सर मैले एकदम रियल खालको एन्सर चाहिँ भोलि भेटिदिन्छु है तिमीलाई चाहिँ।
नाइट्रोजन अरे।
यो छ नि यो नाइट्रोजन एमोनिया क्या, एमोनिया है। यी तिमीलाई चाहिँ यो इन्क्लाइनको साटो यदि सिधा भयो भने के हुन्छ चाहिएको होइन?
ल भोलिको सुरु क्लासमा यही क्वेसन
म्याम, अनि त्यहाँ भएको त्यो केमिकलले त्यो ग्लास फुट्छ होइन?
यो चाहिँ होइन रियाक्सन यता गयो भने चाहिँ ग्लास फुट्छ भनेर भनेको छ, एआईले भनेको हो। रोक है एकैछिन रोक, यहीँबाट हेरिदिन्छु मैले। क्र्याकिङ डाउन हुन सक्छ भनेर चाहिँ रहेछ है त। यहाँ पनि त्यही लेखेको छ, टिल्टेड अथवा इन्क्लाइन भनेको चाहिँ किन गराउँदो रहेछ त? लिक्विड फर्म भएको हुन्छ नि हो। के लिक्विड हुन्छ हाम्रो? वाटर भएको हुन्छ हो किन? वाटर अनि क्याल्सियम क्लोराइड पनि हो है। त्यो चाहिँ के हुन सक्छ अरे, पछाडि गयो भने चाहिँ हल्का चिरा पर्न सक्छ भने चाहिँ, specially if the reaction generates a lot of heat. धेरै लिक्विड भयो भने चाहिँ के हुन्छ, मेन त्यहाँ वाटर भएको हुन्छ नि हो। वाटरले चाहिँ के गर्छ, एकदम धेरै हिट लिन पनि सक्छ नि हो किन? अनि त्यसले चाहिँ फुट्न चाहिँ फुट्दैन होला, किनभने बोरोसिलिकेट ग्लासले बनेको हुन्छ, बोरोसिलिकेटले झटपट्ट फुट्न सक्दैन है त। अनि क्र्याक चाहिँ हुन सक्दो रहेछ है त, हल्का हल्का चिरा चिरा पर्न सकेको। अनि भित्रबाट चाहिँ धेरै हिट भयो भने के हुन्छ, हल्का हल्का फुट्न फुट्न लागेको जस्तो हुन्छ नि, पड्किन पनि पायो। तर बोरोसिलिकेट राम्रो क्वालिटीको होइन, राम्रो खालको बोरोसिलिकेट राखेछ भने फुट्दैन, एकदमै धेरै तातो सहने शक्ति हुन्छ क्या त्यसमा चाहिँ। अनि specially if the reaction generates a lot of heat होइन, तलको हिट दिने प्रोपर्टी चाहिँ अलि धेरै खालको एमाउन्ट अफ हिटमा दिएछ भने चाहिँ क्र्याकिङ हुन सक्छ। This design helps ensure safety and prevent damage the apparatus. Apparatus फुट्नबाट पनि बचाउँदो रहेछ है। अब एमोनिया ग्यास is not छैन यहाँ।
म्याम, अनि के भन्छ, जुन एमोनिया ग्यास जुन छ नि, त्यसलाई नि पानी माथि मतलब जम्मा किन गर्न सक्दैनौँ?
ल भन्छ है। एमोनिया रोकेको छैन यहाँ। The preparation of the following जे पाए त यो एन्सरै भने होइन। ल है त, अघि नै हामीले त्यसको बारेमा पढ्यौँ किन, अघि नै CO2 र H2O को बारेमा पढ्यौँ कि नै? CO2 पनि नि H2O सँग रियाक्ट गर्छ हो कि होइन? के बनिन्छ CO2 र वाटरमा किन जम्मा गरिदिँदैनौँ भन्दाखेरि चाहिँ होइन, CO2 र H2O चाहिँ के बनिदिन्छ अरे, कार्बोनिक acid हुन्छ।
Carbonic acid. Carbonic
हामीलाई कार्बन डाइअक्साइड चाहिएको हो, कार्बोनिक एसिड चाहिएको होइन, त्यही भएर हामीले वाटरमा रियाक्ट गर्दैनौँ। तिमीले सोध्यो एमोनिया होइन, एमोनिया र वाटर पनि त्यस्तै खालको हुन्छ है। यो त बेसिक प्रोपर्टी।
एमोनिया हाइड्रोक्साइड बनिहाल्यो।
एमोनिया हाइड्रोक्साइड बनिन्छ। हामीलाई एमोनिया हाइड्रोक्साइड बचाइएको होइन, because it is not collected by के छ हाम्रो up downward displacement of water, because it when ammonia reacts with water it gives ammonium hydroxide instead of ammonia होइन। हामीलाई चाहिएको एमोनिया हो, एमोनियम हाइड्रोक्साइड पाएर के गर्ने हो, त्यही भएर वाटरमा जम्मा गर्दैनौँ, एयरमै जम्मा गर्छौँ। अब यहाँ हेरौँ है, यहाँ के भएछ भन्दाखेरि कस्तो फोहोर भयो क्या, यसरी गएछ होइन। अनि यहाँबाट चाहिँ के गएको छ हाम्रो CO2बाट पनि च्याम्बर गएको छ। What is the function of the के अरे CaO lime tower in case of the preparation of the ammonia भन्यो भने चाहिँ it is use to absorb है, एब्जर्ब the के भन्छौँ हामीले moist ammonium gas and make it dry ammonia gas, बुझ्यो? चिसो चिसो हल्का मोइस्ट खालको एमोनियालाई चाहिँ हामीले ड्राई एमोनिया गराउनको लागि चाहिँ क्याल्सियम अक्साइडलाई बाट चाहिँ पास गराउँछौँ, लाइम टावर पनि भन्छौँ है त। अनि अर्को के छ भन्दाखेरि किन चाहिँ होइन अपवर्ड डिस्प्लेसमेन्ट, ए सरी तल मुख खुल्ला छ भने डाउनवर्ड डिस्प्लेसमेन्ट भन्छौँ है। डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट चाहिँ किन गराउँछौँ भन्दाखेरि चाहिँ अब एमोनिया चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि नि लाइट हुन्छ है त। एमोनिया के हुँदो रहेछ, एमोनिया हलुङ्गो हुन्छ हावाभन्दा है। कार्बन डाइअक्साइड चाहिँ के हुँदो रहेछ, गरुङ्गो हुँदो रहेछ, हेभी। त्यही भएर चाहिँ गरुङ्गो छ भने के हुन्छ, तलबाट त भाग्न सक्दैन नि हो, त्यही भएर माथि ओपन गरिदिन्छ। हलुङ्गो छ भने के हुन्छ, हलुङ्गो छ भने माथिबाट भाग्छ होइन, तलबाट भाग्न सक्दैन नि हो। त्यही भएर चाहिँ हलुङ्गो छ भने चाहिँ माथि बन्द गरिदिनुपर्छ, गरुङ्गो छ भने चाहिँ तल बन्द गरिदिनुपर्छ। जता खुल्ला छ त्यसलाई चाहिँ हामीले त्यहीँबाट भनिदिन्छौँ। जस्तै तल बन्द छ भने डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर भन्दैनौँ है, माथि खुल्ला जता छ नि यो हाम्रो अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर चाहिनको लागि चाहिँ के हुनु पर्यो, यो गरुङ्गो ग्यास हुनु पर्यो। गरुङ्गो ग्यास चाहिँ तल बसिदिन्छ, बाह्य माथिबाट भाग्न सक्दैन।
त्यही भएर CO2 चाहिँ अपवर्ड डिस्प्लेसमेन्ट अफ एयरबाट बन्छ। हलुङ्गो चाहिँ के हुन्छ, लाइटवाला त भयो भने त उडेर जान्छ नि माथि माथि, त्यही भएर माथि चाहिँ के गरिदिन्छौँ हामीले, बन्द गरिदिन्छौँ। लाइट त अब तलबाट त गरुङ्गो गरुङ्गो भए पो तल बस्दिन्थ्यो हो, लाइट त माथि माथि जान कोसिस गर्छ, यहाँ भित्तामा ठोक्किन्छ होइन, तल त आउने चान्सै हुँदैन। जम्मा पनि त गर्नु पर्यो हामीलाई, जम्मा गर्नेको लागि तलबाट पाइप फालिदिन्छौँ, जम्मा हुन्छ माथितिर जम्मा हुन्छ। बुझ्यौ कि नै यो अपवर्ड र डाउनवर्डवाला भन्नको लागि? Since density of the carbon dioxide is heavier than the density of air, so it is collected by upward displacement of air. अनि वाइ चाहिँ होइन, why upward displacement of air मात्रै भन्यो भने त्यति भन्ने, why carbon dioxide is not collected by upward displacement of water भन्यो भने चाहिँ रियाक्सन लेखिदिने है। When carbon dioxide is reacted with water, carbonic acid is formed, so it is not collected by upward displacement of water. अब why ammonia gas is collected by downward displacement of air भन्यो भने चाहिँ because ammonia is lighter than the के छ हाम्रो एयर, अनि so to prevent its losses अथवा स्केप है, स्केप भनेको भाग्न, to so prevent it from escaping होइन, नभागोस् भन्नको लागि चाहिँ it is collected by downward displacement of air. अनि why ammonia is not collected by downward displacement of water भन्यो भने चाहिँ since ammonia and water reacted to give के भन्छ हाम्रो ammonium hydroxide, it is not collected by downward displacement of water है। एयर छ भने डेन्सिटीको कुरा गर्ने, गरुङ्गो भएर हलुङ्गो भएर, वाटर छ भने चाहिँ रियाक्सन लेख्यो भने मार्क्स काट्ने ठाउँ पाउँदैनौँ है। यसमा त चाहिँ अझ कार्बोनिक एसिड तल लेखिदिने है। अनि यसमा चाहिँ के गर्छौँ हामीले एमोनियम हाइड्रोअक्साइड। अब हाइड्रोअक्साइड भनेको बेस हो नि, हो कि होइन? हाइड्रोअक्साइड भनेपछि एचवालासँग एसिडवाला आउँछ, एसिडको लागि चाहिँ ब्लूदेखि चाहिँ रेडमा चेन्ज गर्छ है एसिडले चाहिँ। CO2 ग्यासको टेस्ट प्रोपर्टीमा चाहिँ CO2 ग्यासलाई चाहिँ ब्लू लिटमस पेपरमा डुबायो भने चाहिँ के हुन्छ अरे, रेड लिटमस पेपरमा चेन्ज हुन्छ। अब OH भनेको एमोनियम हाइड्रोक्साइड आयो नि हो, यो चाहिँ के हुन्छ हाम्रो बेस हुन्छ भनेपछि B for base, B for blue भन्ने चाहिँ। यदि रातो कलरको लिटमस पेपर चाहिँ हामीले यो एमोनियम हाइड्रोक्साइडमा हल्का वाटरमा चाहिँ मिक्स गरिदिन्छौँ है खासमा। अनि डुबाउनको लागि त केही लिक्विड चाहियो नि हो कि होइन, ग्यासमा राखेर केही फरक पर्दैन होइन, ग्यासमा राखेर केही फरक पर्दैन, लिक्विडमा राख्नुपर्छ। त्यही भएर चाहिँ NH4OH मा राख्दाखेरि चाहिँ के हुँदो रहेछ, यो रेड कलरको डुबायो भने ब्लू कलरको भयो भने चाहिँ त्यसलाई हामीले एमोनिया ग्यास रहेछ त्यो ग्यास चाहिँ भनेर भन्छौँ। अनि ब्लू कलरको डुबाउँदाखेरि रेड कलरको भयो भने चाहिँ हामीले के भन्दो रहेछौँ, कार्बन ए सरी के रहेछ, एसिडिक रहेछ, एसिडिक भनेको कार्बन डाइअक्साइडको ग्यास रहेछ भनेर चाहिँ बुझ्छौँ है।
म्याम त्यो ठाउँमा नि लाइम टावर हुँदैन थियो भने के हुन्थ्यो?
लाइम टावर नभएको भए ड्राईको सट्टा हाम्रो मोइस्ट खालको एमोनिया हुन्थ्यो। Moist ammonia gas will be collected, केही हुन्थेन, चिसो चिसो हुन्थ्यो त, यो बाफिन्थ्यो, चिसो हुन्थ्यो है। हेबर्स रियाक्सन भन्ने थाहा कि नै?
अँ, थाहा छ।
हो, यो चाहिँ के हो हाम्रो, यो चाहिँ हाम्रो ल्याबोरेटरी प्रिपरेसन हो। अर्को चाहिँ हाम्रो चाहिँ केमा इन्डस्ट्रियल प्रिपरेसन है, लार्ज एमाउन्टमा गराउनु छ भने पछि पछि पनि चाहिन्छ है साइन्स पढ्यो भने। इन्डस्ट्रियल वेमा चाहिँ गराउनु छ भने अघि नै भनेको थिएँ नि हो, एमोनिया र हाइड्रोजन चाहिँ राखिदिन्छौँ। अनि के भनिदिन्छ अरे, ए सरी के भने मैले, नाइट्रोजन र हाइड्रोजन राखिदिन्छौँ, एमोनिया भन्छ। यहाँ तिनवटा छ, यहाँ दुईवटा छ, यहाँ थ्रीवटा गराइदियो भने चाहिँ यहाँ कति हुन्छ, यहाँ टूवटा हुन्छ, यहाँ टू पहिलेदेखि छ। अब यसमा पनि यदि रेसियो अफ नाइट्रोजन हाइड्रोजन भन्यो भने चाहिँ के भन्छौँ, 1:3। हाइड्रोजन र नाइट्रोजन भन्यो भने चाहिँ के भन्छौँ हामीले, 3:1 भन्छौँ है त। अब यहाँ रियाक्सन चाहिन्छ, यहाँ चाहिँ एकदमै तातो चाहिन्छ हामीलाई। ओप्टिमम टेम्परेचर भनेको 500 डिग्री सेन्टिग्रेड चाहिँ के चाहिन्छ हामीलाई, हिट चाहिन्छ है। भनेपछि एकदमै तातो। अनि फेरि प्रेसर पनि चाहिएको हुन्छ हामीलाई, 200देखि 500 एटमोस्फियरिक प्रेसर है त, प्रेसर चाहिन्छ। अनि क्याटालिस्ट भनेको थाहा छ, एफी र मोलिबेडम भन्छौँ है। क्याटालिस्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ होइन, कुनै पनि रियाक्सनलाई छिटो गराउने हो कि ढिलो गराउने हो, रेट अफ रियाक्सनलाई अल्टर गराइदिन्छ है त। हामीले चाहिँ जेनरली फास्ट मात्र भन्छौँ नि हो, छिटो गराउन चाहिए पनि छिटो कुनै पनि नर्मल होइन, यो दुईटा रियाक्सनमा एकदम जस्तै यो दुईटा मात्रै राख्दाखेरि यो एफइएमओ नराख्दाखेरि जस्तै 3 घन्टामा भएको थियो भने एफइएमओ राख्यो भने चाहिँ यो आधी घन्टामै हुनसक्छ कि टाइम चाहिँ के गराइदिन्छ, छिटो छिटो एमोनिया बनाउन सक्छ। कुनै कुनै खालको चाहिँ नेगेटिभ क्याटालिस्ट हुन्छ है, त्यसले चाहिँ 2 घन्टामा बनाउने कुरा चाहिँ क्याटालिस्ट राख्यो भने झन् 10 घन्टा लगाइदिन पनि सक्छ। त्यही भएर alter the rate of reaction भन्छौँ है। टाइम चाहिँ चेन्ज गरिदिन्छ है त, छिटो बन्न पनि पायो, ढिलो गराउन पनि पायो। पोजिटिभ क्याटालिस्ट छ भने हाम्रो छिटो छिटो बनिदिन्छ, नेगेटिभ क्याटालिस्ट युज गर्यो भने चाहिँ के हुन्छ, रियाक्सन चाहिँ अलिक ढिलो ढिलो बनिदिन्छ है। अनि यो एटमोस्फियर एमोनियावाला भयो है। ल यसको बाँकीवाला यो गरिदिन्छ, भोलि चाहिँ त्यो एक्ज्याक्टवाला एन्सर गरिदिन्छौँ। आजलाई यति गराइदिएँ है मैले, भोलि चाहिँ हामी बाँकी रहेको केमिकल रियाक्सनहरू पढ्छौँ। अनि भ्याइयो यसको पनि बुझ्न चाहिँ बुझ्यो होला पक्कै पनि।
म्याम।
हजुर भन।
त्यो कार्बन डाइअक्साइडवाला एउटा क्वेसन थियो।
ल भन कान्छी।
त्यो सब भइहाल्यो कि यो फोन नम्बर भएन। Which gas will be formed if a piece of outer shell of egg are kept instead of limestone and why?
Outer shed of lime स्टोनमा राख्यो भने के हुन्छ भने एगले के कन्टेन गर्छ? एगले त प्रोटिन कन्टेन गर्ने हो भन त, अरू कुरा भन त।
के अरे? ल, which gas will be formed if a piece of a outer shell of a egg are kept instead of a limestone and why?
रुक एकैछिन है।
त्यो भनेको नि, त्यो नेपालीमा के भन्छ, चुङ्गे ढुङ्गाका टुक्राहरूको ठाउँमा अन्डाको बोक्राका टुक्राहरू राख्दा कुन ग्यास बन्छ होला, किन?
मेलिना एकचोटि फेरि क्वेसन भन त।
चुङ्गे।
नै नै इङ्ग्लिसमा भन है एकचोटि।
Which gas will be formed if a piece of outer shell of a egg are kept instead of a limestone and why?
Okay ल। अनि त्यो त्यति मात्रै त छैन ल, सुरुमा केही फिगर दिएको छ, कार्बन डाइअक्साइडको वाला देखाएको छ।
अँ। अँ।
ओके ल, हामीलाई कार्बन डाइअक्साइडै भन्छ होइन। सिन्स When है, सुन है, वेन चुनढुङ्गा है, when limestone is replaced by eggshell है, भनेको जब चाहिँ हामीले साट्छौँ नि हो, लाइमस्टोनको साटो एक्सेल राख्यौँ भने कार्बन डाइअक्साइड जो बन्छ, carbon dioxide will be form.
अँ।
किन भन्दाखेरि because eggshell also contains, एक्सेलमा पनि के हुँदो रहेछ अरे, कन्टेन्स क्याल्सियम कार्बोनेट हुँदो रहेछ है त, बुझ्यौ? चुनढुङ्गा भनेको क्याल्सियम कार्बोनेट हो कि होइन? एक्सेलमा पनि हाम्रो क्याल्सियम कार्बोनेट हुँदो रहेछ।
अँ, त्यो त।
सो क्याल्सियम कार्बोनेट एक्सेल भनेको के रहेछ अब, क्याल्सियम कार्बोनेट प्रेजेन्ट हुँदो रहेछ है। त्यही भएर eggshell plus CO2, ए के थियो हाम्रो, CO2 होइन के अरे अर्को, हामीले के के रियाक्ट गर्थ्यौँ हामीले, एचसिएल हो कि होइन, एचसिएल के है। एक्सेल प्लस एचसिएल गऱ्यो भने चाहिँ के हुन्छ, CaCl2 plus H2O plus O2 CO2 है। किनभने एक्सेलमा पनि के हुन्छ, CaCO3, यसरी फ्रम एक्सेल भनेर लेखे हुन्छ है बरु, फ्रम एक्सेल होइन, एक्सेल पनि के हुन्छ अरे, CaCO3 हुन्छ, प्लस के हुन्छ अर्को, हामीलाई के चाहिएको हो, एचसिएल चाहिएको थियो नि, हो कि होइन? एचसिएलमा डुबाउँथ्यौँ नि त्यहाँ रियाक्सनमा राख्ने, यस्तरी फिगरमा राख्दाखेरि यता चुनढुङ्गाको साटो अन्डाको पिसेसहरू राख्यो भने पनि के जो बन्छ, यही जो बन्छ।
क्याल्सियम कार्बोनेट चाहिँ तल, हजुर भन।
अन्डाको खोलमा बोक्रामा पनि त्यस्तो हुन्छ।
क्याल्सियम कार्बोनेट हुन्छ, अब प्रोटिनहरू हुन्छ, धेरै कुरा हुन्छ नि। तिम्रो दाँतमा हड्डीमा के हुन्छ? क्याल्सियम फोस्फोरस हुन्छ कि नै? त्यस्तै हो तिनीहरूकोमा पनि।
म्याम, अनि त्यसमै कि जुन फिगर हुन्छ नि कार्बन डाइअक्साइडको, त्यसमा नि डेलिभरी ट्युब नि के भन्छ, हामीले नि राउन्ड फ्ल्याक्स जुन छ नि त्यसमा हाल्यौँ भने के हुन्छ?
अँ भन। अँ। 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 यस्तोमा?
मतलब त्यो कार्बन डाइअक्साइडको फिगरमा नि डेलिभरी ट्युब पनि हामीले के भन्छ
ए यहाँ डुबायो भने भनेको?
के भन्छ, राउन्ड बटम फ्ल्याक्समा डुबायो भने के हुन्छ?
ए जुनमा भए पनि केही फरक पर्दैन। डुबायो कि नै? झोलमै डुबायो यहाँ?
बटममा छ।
हजुर?
बटममा मतलब त्यो राउन्ड बटम फ्ल्याग।
के राउन्ड बटम फ्ल्याक्स भनेको?
डिपेट भनेको मतलब पुरा।
भनेपछि के हुन्छ भन्दाखेरि क्याल्सियम हाम्रो चाहिँ ग्यास बन्दैन, किनभने डेलिभरी ग्यासको लागि त ठाउँ चाहियो नि, हावा बन्नको लागि के चाहिन्छ? ठाउँ चाहिएको हुन्छ, त्यही भएर बन्दैन। CO2 gas will not be form.
एकचोटि फेरि भन्नु, बुझिनँ।
एकैछिन रोक। CO2 चाहिँ होइन, यदि चाहिँ CO2 बन्नको लागि पहिला हावामा भएको हुनुपर्छ है त। प्रिकसनमा पनि लेखेको छ होला है तिमीहरूको। यहाँ चाहिँ के हुन्छ, यदि एउटा थिस्टल फनेलबाट HCl गएको हुन्छ हो, एउटा चाहिँ के बनेको हुन्छ हाम्रो CO2। CO2 त फर्म भनेको कहाँ हुन्छ हाम्रो भन त? CO2 कहाँ हुन्छ फर्म भएर? माथि गएर बसेको हावा त यहाँ झोल कुरा भयो होइन। CO2 चाहिँ कहाँ गएर बसेको हुन्छ? यतातिर जम्मा भएर बसेको हुन्छ है त, बुझ्यौ? यो डब्बाभित्र हुने हो नि यतातिर। अब पुरै यतै छ भने त यहाँबाट छिर्छ त CO2, यहाँको ग्यास यहाँ आएर छिर्छ त? अब
छिर्दैन त।
छिर्दैन हो। त्यही भएर चाहिँ CO2 gas will not be form, will not be form because किन हुँदैन भन्दाखेरि because CO2 formed in हाम्रो यो भाँडालाई के भन्छौँ? फर्मड इन RBF भन, राउन्ड बटम फ्लास्क, अथवा यसलाई राउन्ड बटम फ्लास्क भन्दैन, यस्तो खालकोलाई राउन्ड बटम फ्लास्क भन्छौँ है। यसलाई चाहिँ उल्फ बोतल भन्छ, उल्फ बोतल होइन के भन्छ पनि, उल्फ बोतलै भन्छ मलाई है। CO2 form in this vessel होइन can not pass to the gas jar. Gas जारमा जानै सकेन भने त CO2 collect हुन्छ त? हावामा भएको कुरा यहाँ पानीमा जान सक्दैन क्या है। त्यही भएर चाहिँ हाम्रो CO2 gas form हुन सक्दैन, किनभने यहाँ हामीलाई हावाबाट चाहिँ पानीमा जान सक्दैन होइन। के भनिरहेको छु मैले? राउन्ड बटम फ्ल्याक्स होइन, यस हावामा बनेको हुन्छ। डेलिभरी ग्यास चाहिँ होइन, यहाँ डेलिभरी ट्युब चाहिँ भुइँसम्म गऱ्यो भने चाहिँ यहाँ हावामा भएको ग्यास चाहिँ पानीबाट जान सक्दैन। So it can the gas form in यतापट्टिको area can not travel through छ केमा, ग्यास जारमा जानै सक्दैन। डुबायो भने यहाँ भएको, यहाँ यो डब्बामा भएको ग्यास चाहिँ होइन CO2 gas जारमा चाहिँ कलेक्टै हुन सक्दैन, किनभने जानै मिल्दैन त कहाँबाट कलेक्ट हुन्छ, बुझ्यौ?
बुझेँ म्याम।
ल अरू केही छ? हो यस्तै सोध्नुपर्छ क्या सधैँ, मलाई पढाउनु मजा आउँछ। अरू केही छ? ल मैले पनि राखेँ है त।